आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले न्यायालयमा विकृति र विसंगतिको सुरुवात न्यायाधीश नियुक्ति गर्दाबाट सुरु हुने बताउनु भएको छ। उहाँले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता, निष्पक्षता, नियुक्ति गरिएको व्यक्तिले गर्दै आएको कार्य सम्पादनलाई नहेरी आफ्नो मान्छे नियुक्ति गर्नाले न्यायपालिकामा समस्या भइरहेको बताउनुभयो। मन्त्री शर्माले न्याय परिषदले अहिले न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार गरेको र निर्देशिकाको मस्यौदामा छलफल भइरहेको बताउनुभयो। उहाँले यो हप्ता नै निर्देशिकाको अन्तिम रूप दिई राजपत्रमा प्रकाशन गर्ने र त्यसको आधारमा नै निष्पक्ष प्रक्रियाबाट न्यायाधीशको नियुक्ति गर्ने बताउनुभयो।
अहिले एउटा न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार गरेको छ, निर्देशिकाको मस्यौदामा छलफल भइरहेको छ र यो हप्ता नै त्यो निर्देशिकाको अन्तिम भएर हामी त्यसलाई चाहिँ के छ भन्दाखेरि राजपत्रमा प्रकाशित गरेर त्यसकै आधारमा एउटा निष्पक्ष प्रक्रियाबाट को नियुक्ति हुँदैछन् भन्ने कुरा आम सार्वजनिक सूचना प्रकाशित गरेर ती व्यक्तिको बारेमा पब्लिक अडिट गरेर न्यायाधीशहरूको नियुक्ति गरिनेछ भने न्यायपालिकामा भइरहेका व्यथिति र विसङ्गति विरुद्धमा परेका उजुरीहरूलाई हामीले फर्स्याउने क्रम र केही कारबाहीहरू अगाडि बढाएको बेहोरा पनि म यहाँ निवेदन गर्न चाहन्छु।
मन्त्री शर्माले सशस्त्र द्वन्द्वको क्रममा भएका बेपत्ता, हत्या लगायतका तमाम मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्ने कुरामा मन्त्रालय योजना बनाएर नै अघि बढिसकेको बताउनुभयो।
सरकारले यसलाई पहिलो प्राथमिकता राखेर नेपाल सरकारको नीति तथा कार्यक्रम सम्मान्य राष्ट्रपतिज्यूबाट त्यति बेला चाहिँ के छ भने वाचन हुँदाखेरि पनि त्यसको बुँदा नम्बर 134मा र माननीय अर्थमन्त्रीले बजेट वक्तव्यमा पनि एक बुँदा 345मा यसमा सत्य, न्याय र परिपूरण लगायतका पीडितका अधिकारहरू सुनिश्चित गर्ने, कानुनमा सुधार गर्ने र आयोगमा पनि सुधार गर्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यो पार्ट अफ the policy, स्टेटको पोलिसी बनिसकेको छ र यसै आर्थिक वर्षमा नै यो काम सक्ने गरी, आर्थिक वर्षमा नै यो काम सक्ने गरी योजना बनाएर मन्त्रालयले सातवटै प्रदेशहरूमा प्रदेश स्तरीय परामर्श गोष्ठी, जहाँ चाहिँ सरोकारवालाहरू, पीडित, नागरिक समाज लगायतका सरोकारवालाहरूसँग हामीले परामर्श गरेर सकिसकेका छौँ सातवटा प्रदेशबाट। एउटा अब केन्द्रीय स्तरमा एउटा यहाँ काठमाडौँमा छलफल सकिसकेपछि कानुन संशोधनको प्रक्रिया यसमा अगाडि बढाइनेछ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कक्षा 8 सम्मको दिवा खाजाका लागि अर्थ मन्त्रालयले बजेट नदिएको गुनासो गर्नुभएको छ।
दिवा खाजा हामीले 8 कक्षासम्म नै भनेर पठाएका थियौँ। अब 6सम्म थपिएर आएको हुँदाखेरि खुसी व्यक्त गर्छु मैले, तर 8 कक्षासम्म हामीले गरेको प्रस्ताव आएन। अब अर्थ मन्त्रालयले पनि बजेट कमी भयो भनेर उहाँहरूले भन्नुभएको छ। नीति कार्यक्रममा आयो, बजेटमा यो आएन। बजेटमा के भाषामा आयो भने सायद मान्यज्यूले सुन्नुभयो, बजेटमा चाहिँ 8सम्म पुर्याउने गरी हाललाई यो वर्ष 6 भनेर आयो, 6 चाहिँ लागू गरिनेछ भनेर आएको हुँदाखेरि अब यो मन्त्रालयको तर्फबाट भएको त्रुटि भन्दा पनि यस प्रकारका त्रुटिहरू चाहिँ समग्र सच्याउनुपर्छ भन्ने कुरा जायज छ।
मन्त्री पौडेलले शिक्षा सम्बन्धी हरेक कुराहरू डिजिटल बनाउन मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सबै क्षेत्रमा पेपरलेस प्रविधि अघि बढाउने कुरा मन्त्रालयको प्राथमिकता रहेको जानकारी गराउनु भएको छ। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।